यतिखेर चाहिँ आजै मात्र हामी अस्ट्रेलियाबाट मोहन गौतम सर साथसाथै आइतको रामबाबु अबको करिब करिब एक हप्तापछि हामी पुराण लगाउँदैछौँ। त्यो पुराण चाहिँ कसरी सञ्चालन गर्ने भन्ने विषयमा पनि खास कुरा भइरहेको छ। हामीभन्दा पनि अधिकारी गौतम फ्यामिलीद्वारा। पुरानो सेक्टर जीको सिमसाग बारी यहाँ धेरै नै रोप्ने गरिन्थ्यो। यहाँ मजाले लहलाउँदो आउँथ्यो। पछाडि मैले यो कुकुरदेखि जस्ट उतापट्टि राइट साइडतिर पनि लगाएको थिएँ सिमसाग। पछाडि भूकम्प आएदेखि चाहिँ पानीको निकै नै अभाव भएर चाहिँ अहिले प्रायः लगाउनु छोडेको छ। यतिखेर चाहिँ हामी ठ्याक्कै राम सर अनि अस्ट्रेलिया निवासी हाम्रो मोहन गौतम सर भूमेट्सबाट अनि साथसाथै पूर्व क्याम्प सचिव चम्पासिंह सर हामी शिव पञ्चायन मन्दिरतिर जाँदैछौँ। विशेष चाहिँ अब पुराणको यो ऐतिहासिक पुराण नै हुनेछ, किनकि धेरै वर्ष पछाडि आएर कसैले नगरेको काम गौतम फ्यामिलीद्वारा हुँदैछ भनिसकेपछि यसमा चाहिँ हाम्रो फुल्ली साथ सपोर्ट हुनेछ। हामी माथि अहिलेको एसएमसी अफिस छेउछाउ आइपुगिसकेको छौँ। यतिखेर चाहिँ ठ्याक्क हामी इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा आइपुगिसकेका छौँ। यहाँ करिब करिब पुराण लगाउने ठाउँै स्थानै यही हो। त्यही भएर यहाँका हजुरबुवा हजुरआमाहरूले पनि त धेरै अब मौकाको फाइदा अब जस्तै नाचगान भयो, कीर्तन टोली, कथाहरू सुन्ने अवसर पाउनुहुनेछ। नमस्ते सबैलाई। हामी यतापट्टि जाँदैछौँ जहाँ चाहिँ मन्दिर साथसाथै गुम्बा, गुम्बा भनौँ कि छोर्तेन भनौँ। अब यहाँनिर पुरानो सेक्टर एफ फ्यामिलीद्वारा निर्मिततिर चाहिँ छौँ। यसलाई पनि पछाडि हामी अलिअलि अलिअलि भए पनि हामी संरक्षण गर्दै यसलाई गर्नेछौँ। हामी यतिखेर डम्बर पौडेल साथसाथै सेक्टर सीको बहिनी कल्पना दङ्गाल भुर्नुलाई पनि सम्झिन चाहन्छौँ। आधिकारिक पत्र अब हामी सबैभन्दा ठुलो एसएमसी नै हो, एसएमसीसँग पनि समन्वय गर्नै पर्ने हुन्छ। त्यही भएर हामी एसएमसीतिर पनि जाँदैछौँ हाम्रो कर्ण सरको टोलीसँग भेटघाट गर्न।
सुमनले खेलेको भूमिका जस्तो लाग्यो र
एकछिन काम भएको छैन हौ।
ठिक छ।
अलिक तपाईँ ओझेल पर्नुभयो क्या आज।
अलि होला, अलिक छायामा नजाउँ त। ल ल, ठिक छ।
नाम बिर्सिहालेँ मैले। अनि उसलाई सोध्नु भन्दा चाहिँ बिर्सेछु। अघि पनि पात यति खेप्छ मात्रै हिजो कुरा गरेको थिएँ, यति लगिदिएर होइन, अनि सोध्नु भन्दा चाहिँ बिर्सेछु।
गाह्रै पर्छ।
हवस् हवस्, होइन बस्नु न तपाईँहरू बस्नु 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 बस्नुहोस्।
र यो पारिपट्टि बस्यौँ। यहाँ बस्दाखेरि यो भाइको बाबु यहाँ फस्यो। होइन, हाम्रो यहाँ होइन, हाम्रो भुटानमै फस्यो।
ल पुराणको लागि चाहिँ एउटा केरा चाहियो अरे। अब यहाँ माथि निकै माथि आइपुगिसकेको छौँ हामी चाहिँ। यतापट्टि पानीको हजुर।
यो भाइ एक्लैले हुँदैन कि, थाम्ने मान्छे चाहिन्छ।
ए म जति छँदैछु त, अनि ड्याम हुँदाखेरि म कहाँ थाप्न आउँछु दाजु? जिन्दगीमा यो खाले मान्छेहरू पनि चाहिन्छ क्या दाजु। झार्नुहोस् म कहाँ थप्न आउँछु भन्नेहरू। लु हाम्रो बुबा दाजु धेरै माथि भएन ऊ, अनि बोक्नु सक्छौँ कि हामी तिनजनाले दाजु यो? दाजु मैले त्यही भएर छापान पनि लिएर आएको छु, हेर्नु त यहाँ सेतोमा लाग्छ भनेर।
यहाँ ल्याउँ त, यहाँ ल्याउँ त, मेरो राधे राधेमा लाग्छ।
राधे राधे। ल यो चाहिँ
तर के गर्नु, यो जाँड छान्ने खालको रहेछ, सबै चोप जति छानेर आउँछ नि जिउमा।
यतैबाट यताबाट
यहीँबाट भेट्यो नि पो।
पछाडि त्यो बुङ्गाले हिर्काउँदैन तपाईँलाई?
कसलाई? त्यस्तो गरेर खतरा भइदिएको म।
पुच्छर रहेछ नि हौ। ओहो, पुरा डेजर्टमा हुने।
यहाँ अड्काए है।
आउनु न बिस्तारै। एउटा सफारी बोलाउँ होला, दाजुलाई साह्रो परिसक्यो नि।
होइन, सफारी पनि म काँचै बोकिदिन्छु, त्यसलाई पनि बोलाउँ बोलाउँ। कसको पम्चर चाहिँ भएको बोलाउँ।
यतिखेर मेरो पहिलाको साथीहरू मदनलाई सम्झिन चाहे, मेरो साथी दिपक पकवाल, सेक्टर जे, यहाँदेखि जेको बाङ्गे, यतापट्टि रासिन गोदाम, पानी ट्याङ्की, यतापट्टि सेक्टर जेको स्कुल।
यो त फ्याँकिदिउँ साह्रै रोकिनु गाह्रो भयो। आइ त भाइ अब नि हामी यसै घुम्नु होइन माथिबाट त्यो फुल पनि अलिअलि लैजाउँ भनेर नि।
यहाँदेखि पहिला पहिला चाहिँ हामीले डाइस खेलाउने ठाउँ सम्झना छ नि। सेक्टर एल I1 वासीहरू पनि सम्झेँ।
अनि त्यो हेडमास्टर चाहिँ उहाँबाट आएको गएको प्लेन भाडा, अनि विद्यार्थीले खाएको नास्ता, अनि त्यो दुई दिनकी शिक्षक अभिभावकलाई उसले कार्यक्रम गरेको दुई दिनको नास्ता।
विनोद दाजुसँग दबाई टाइम टाइममा खानै पर्यो। यहाँदेखि केही पर मात्र पत्री बजार, अहिले चाहिँ रोड धमाधम बनिने क्रममै छ। यहाँदेखि चाहिँ यतापट्टि थोरै ट्याक्सी भन्दा पनि बस स्ट्यान्ड, साथसाथै यहाँनिर अटो ट्याक्सी, यो सफारीहरूको स्ट्यान्ड। यहाँदेखि यता चाहिँ भनिसकेको थिएँ श्रीमद् भागवत महापुराण 2081 हार्दिक स्वागतम। सेक्टर एल मोहन गौतम परिवार, साथसाथै उहाँहरू चाहिँ अस्ट्रेलियाबाट आउनुभएको। यो माथिको दृश्य। यहाँदेखि छुट्टिने बाटो छ, एकपट्टि सेक्टर जीको फुटबल ग्राउन्डतिर जाने बाटो हो भने अर्कोपट्टि चाहिँ रासिन गोदाम जाने बाटो।
आरती गरिसक्यो।
ला हो, कोपालाई पो बस्ने ठाउँ भएन कि क्या हो?
यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, सम्पूर्ण आमा बुवाहरू हाम्रो यस पुराण आयोजना गर्ने गौतम परिवारलाई विशेष धन्यवाद दिँदै, गौतम परिवारहरूलाई विशेष धन्यवाद दिँदै भुटानी शरणार्थी क्याम्पभित्र
हामी नजानु।
यो सप्ताह पुराण लगाएर सम्पूर्ण भुटानी मात्रै नभएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई उहाँहरूले एउटा नयाँ पाठ सिकाउनु भएको छ, जो चाहिँ भुटानी शरणार्थी क्याम्पमा आफ्नो भविष्य खोज्दै अस्ट्रेलिया पुग्नु भएको थियो। उहाँबाट फेरिपल्ट फर्केर आएर आफू गौतम परिवारलाई दिन चाहन्छौँ। साथसाथै उहाँहरूले पुराण मात्रै लगाउनु भएन, जति पनि बेलडाँगी क्याम्पमा हुनुहुन्छ, पथरी शनेश्वरी क्याम्पमा हुनुहुन्छ, उहाँहरूलाई यो जाडो मौसममा न्यानो कपडा पनि वितरण गर्छौँ हामीले भनेर उहाँहरू तयारीमा हुनुहुन्छ। र सम्पूर्ण।
हजुरआमाहरू सल पाएर यति खुसी। तातो छ नि कोमा सल? राधे राधे।
फेरि पनि मैले नाम लिन चाहेँ हाम्रो डम्बर पौडेल सर सेक्टर आईबाट, कल्पना दङ्गाल बुनु सेक्टर सीबाट। यतिको हुनुमा चाहिँ उहाँहरूको हात छ, एकदमै धन्यवाद। साथसाथै यो छोर्तेन या गुम्बा भनौँ, यो पनि अति नाजुक अवस्थामा छ, किनकि यहाँ पुरै चुइने छ, कलरहरू डिसमेन्टल भइरहेको छ। कमसेकम मेरो भनाइ चाहिँ दियो बल्नु पर्यो सबैको मनमा, घरमा अनि मन्दिरमा।
धन्यवाद।
राधे राधे।
कसैलाई रिस उठेको छ भने राधे राधे भन्नुहोस्, रिस शान्त हुन्छ।
राधे राधे।
राधे राधे भन्न नछोड्नुहोस्। यो लागेको छ भने त्यो पनि हराउँछ। राधे राधे भन्न नछोड्नुहोस्। यो माइक यज्ञ पुराणमा आएर राधे राधे भन्नुभयो भने पनि तपाईँले गरेको पापहरू चाहिँ हराएर जान्छ, तपाईँहरू शुद्ध हुनुहुन्छ। राधे राधे।
राधे राधे। राधे राधे। तातो कपडा लगाउने अब उराङबा।
मजाले लाउने।
माहौल भिन्नै छ, फरक। माहौल भिन्नै छ, फरक। राधे राधे। यतिखेर चाहिँ एकदमै मौसम पनि चिसो छ। म यहाँनिर पुरानो सेक्टर एलमा आइपुगेको छु। अहिले चाहिँ यहाँनिर वन अफिस जस्तो नि बनाइसकेको छ हाम्रो। विशेष गरी त अब पुराणमा हजुरबुवा हजुरआमा साथसाथै त्यहाँ रुङ्ने यता त्यता बस्नेको लागि चाहिँ अलिकति भए पनि सहज होस्, तातो होस् भनेर चाहिँ गरिरहेका छौँ। अब घरैमा बसिरहनेहरूको लागि त खासैमा तातो त तातै होला, सबैजनालाई तातो बनाउने चाहिँ रहर हाम्रो।
अर्को कुन हो?
लाउनु न, त्यो कटमेरे भएको सबै।
धेरै वर्ष पछाडि आयुषले काम गरेको देखेको, खै त उठाउनै सक्दैन क्या। उठायो नि।
यो पनि हुन्छ होला है?
हुन्छ हुन्छ, लगाउनु।
यो दिनु छोडेको छैन कान्छु।
मोहन सर साथसाथै उहाँको फ्यामिलीलाई, इन्टायर फ्यामिलीलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। धेरै वर्षको अन्तरालमा यो पहिलोचोटि हो जसले चाहिँ एउटा मार्ग दिनुभएको छ। यो क्याम्पमा आएर पनि पुराणहरू लगाउनको लागि सहज छ है भनेर उदाहरण दिनुभएको छ।
मेरोमा त एक्लै सबैमा होइन। ठ्याक्कै यो।
हिजो मात्र अन्तिम अब सप्ताहमा पुराणको चाहिँ अन्तिम दिन थियो भने हामी फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छौँ मोहन गौतम सर साथसाथै उहाँका इन्टायर फ्यामिलीलाई। विशेष गरी हामीले चाहिँ अलिअलि जुटेको रकमहरू चाहिँ यही मन्दिरमा चाहिँ लगाउँ। लास्ट आवरमा अब चाहिँ अन्तिममा गुरुहरूलाई बिदा गर्ने क्रममा अत्रिय गोत्रीय गौतम परिवारद्वारा आयोजित यो श्रीमद् भागवत महापुराणमको चाहिँ विदाई कार्यक्रम हुँदैछ यतिखेर। फेरि पनि हामी मोहन सर साथसाथै म्याम सम्पूर्ण गौतम परिवारलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। गुरुहरूलाई यहाँदेखि विराटनगरसम्म छोड्नको लागि तयारी हुँदै।
आहा, फेरि हानिहाल्नु।
ल गुरुहरू शुभयात्रा। हस् हस्। अगाडि अगाडि ट्र्याक्टर, विनोद दाजु, बुद्ध दाई।
हामी सेलाउन गइरहेका छौँ। डाँस खोलामा बगिरहेको पानीमा हामी यी सेउलाहरूलाई आज सेलाएर हामी फर्किन्छौँ। त्यसो भएपछि सबै प्रोग्राम पनि समाप्त भएको महसुस हुनेछ। यहाँ हामी विनम भाइ हुनुहुन्छ, विनम भाइ अनि सँगसँगै हाम्रो यता आइतजी डाँस खोला निस्क्यो नि, के निस्क्यो डाँस खोला र बिजुलीको लाइन।
अगाडि अगाडि ट्र्याक्टर।
यहाँ हामी ट्र्याक्टरमा
अब चाहिँ यहाँ लिएर सकिसकेका छौँ। मोहन सर आइतबार विनोद दाजु।
6 महिना कैद भएर आएको जस्तो भयो त्यो सिट नभएर।
अब यसो गर्नु न, भरे जाँदाखेरि अब यसो बस्नु न अब।
हो हो
सिट हेर्नु कस्तो खतरा हल्लिने ती माथि त्यस्तो अन्त झन्डै मारेर मलाई।
माथि जाने नराखेको मैले के त्यो मान्छे बोल्छ कि
ए ठिक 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 सही हो
यस्तो बिचमा बसाइ हल्ला
यो भनेको चोखो हो नि त।
हो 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 चोखो चोखो त्यस्तोमा
कस्तो छ बिलेटमा बसाइ।
यो भनेको चोखो नि त यो हो किन?
हो हो चोखो चोखो।
यसको यस्तै बनाइदियो भनेर लगेर यस्तो देखायो भने नि टक्कर निस्किन्छ।
अब सेलाउने। सरी दाजु, म पनि सघाउँथेँ। मोहन सर पनि जानुहुँदै अत्रिय गोत्र गौतम परिवारद्वारा महापुराणको अन्तिम दिन यहाँनिर यो सेलाउँदै फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ गौतम फ्यामिली अस्ट्रेलियाबाट। दाजुलाई तान्यो। साथसाथै यतिको दिनसम्म पुराण लगाउँदा सहयोग गर्नुहुने सम्पूर्णमा एकदमै धन्यवाद। साथसाथै अहोरात्र खटिनुहुने हाम्रो भान्से टोलीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि तपाईँहरूको यो नजिकको तीर्थ हेला नभए जस्तै क्याम्पमै पनि आएर तपाईँहरूले पुराण लगाइदिन सक्नुहुन्छ।
अरू त त्यस्तै हुक्छ हो कि।
हुन त हरेक सुविधाहरू नहोला, त्यही पनि हामी सहज बनाउने तरिकामा जानेछौँ। तपाईँहरूलाई साथ सहयोग दिने नै छौँ।
यहाँ डोक गर्नुपर्छ कि अलिकति ठुलोले, अनि पानी रोकेर चाहिँ यो चाहिँ यसो च्यात दिनुपर्छ है।
फुलहरू जति पनि लागेको थियो त्यो सेलाउने काम जारी छ। विनोद दाजु पनि एक पात्र हुन् जसलाई चाहिँ हामी बिर्सिन सक्दैनौँ। जति उहाँको भूमिकाको विषयमा कुरा उठाउँदा पनि हामी वर्णन गर्न सक्दैनौँ। Thank you Vinod दाजुलाई पनि। ल thank you है।
हुन्छ भाइ, ल एउटा पनि एउटा फोटो एउटा भिडियो।
ए हस् हस् हस्। फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामीलाई थोरै भए पनि धेरै थोरै आफ्नो ठाउँमा छ सहयोग भनिसकेपछि यादबहादुर राईको पाको नाममा चाहिँ उहाँको श्रीमती कोमाले चाहिँ युएसबाट आएर सहयोग गर्नुभएको थियो रु 5000 भनिसकेपछि मेरो अति नै मिलनसार क्लासमेट खेम ढुङ्गानालाई साथसाथै तेज काफ्ले अनि उहाँका छोरी छोराहरूलाई पनि एकदमै धन्यवाद। उहाँहरूले पनि रु 5000 सहयोग गरिदिनु भएको छ। थोरै भए पनि खर्च जुटेकोमा हामी पक्कै पनि त्यसलाई चाहिँ सदुपयोग गर्नेछौँ, किनकि यहाँ मन्दिरमा दियो बाती बल्नै पर्ने हुन्छ। यो गुम्बामा पनि धर्म सबैको एउटै हुन्छ। आज चाहिँ अन्तिम दिन भान्सेहरूलाई यसो शिर उठाउने गर्ने काम छँदैछ।
ल्याएका छौँ, धर्ना गरिदिनुहुन्छ, पकाइदिनुहुन्छ, खुवाइदिनुहुन्छ भनेर हामीले हेरेको होइन। हामी कर्ताले चाहिँ एउटा परिवार जस्तो भएर होइन हेरेको हो। यो हाम्रो सबै आस्थाको लागि जसरी एउटा कार्यक्रम गरियो होइन, क्याम्पमै आएर हामीले त्यसरी हेर्छौँ। अब अहिले दिएको तपाईँहरूले अब भनिहाल्नुभयो, एउटा दुखेसो मान्छे सबै थोक छोडेर आउनुपर्छ, काम परिवार छोडेर आउनुपर्छ होइन, जीविकोपार्जन पनि त गर्नुपऱ्यो, आफ्नो पेट पाल्नु पऱ्यो, परिवारको पाल्नु पऱ्यो। त्यो नर्मल कुरो हो, सबैले बुझ्ने कुरो हो। अब त्यस्तै कुरोहरूलाई बुझेर एउटा फुलस्वरूप, एउटा मायास्वरूप हामीले तपाईँहरूलाई चाहिँ दुखेसो दिने हो है। अब यसलाई चाहिँ काम गर्नुभएको छ, त्यो आउँछ, तर त्यसरी नलिदिनु होला। एउटा पुराणमा गएको थियौँ, भगवान्को प्रसाद पायौँ हामीले होइन। भोलिको दिनमा पनि यसरी नै हामी यसरी नै सेवा गर्ने मौका हामीलाई मिलोस् भन्ने हजुरहरूले पनि सोचिदिने, हामीले पनि यस्तै अब तपाईँहरू यस्तै टिमलाई भोलि पनि काहीँ के परिहाल्यो भने चाहिँ उहाँहरू भइदिए हुन्थ्यो, अझै उहाँहरूलाई ल्याउनुपर्छ भनेर हामीलाई पनि फिल होस् होइन। त्यसरी हामीले फिल गरेका छौँ। तपाईँहरूको जुन त्यहाँ देखिरहँदाखेरि एकदमै अत्याधिक खर्च। ल ल प्रसादको रूपमा लिनु होला है। ल धन्यवाद छ तपाईँलाई।
गाह्रो हुने भयो त यहाँ त। अब कहाँ भेटौँ भाइ,
नानी म आउँदैछु एकछिन बस्दै गर्नु।
कहाँ भेट्नु हो? उपचारहरू यसो गर्ने भयो।
दबाई पनि खानु पऱ्यो है।
लिएर छोडिदेऊ त, हामी आफै हाल्छौँ एकाउन्टमा।